ल है, सुरु भयो।
बुटवलको 2 दिन बसाइ एकदमै जिन्दगीमा भनौँ न, एक हिसाबले टर्निङ पोइन्टको हिसाबले लिन्छु म आजकल हरेक घटनाहरूलाई। अनि गएर अङ्कलसँग लाइफ सम्बन्धी कुरा भयो होइन, सधैँ भइरहेको कुरा हो। अहिले चाहिँ म अनि बेसिकली म रिलेसनसिपको हिसाबले पनि खतरै एउटा डिसाइटिभ मोडमा पुग्यो भनौँ न, लाइफलाई लिने तरिकाहरू होइन। अनि मजा आयो। अनि कहीँ न कहीँ खुसी छु लाइफदेखि होइन। अनि यो खुसी चाहिँ आफ्नो सर्कलहरूलाई, आफ्नो परिवारलाई होइन, अनि समाजलाई, अनि फ्युचरमा आफ्नो वाइफलाई, आफ्नो बच्चाहरूलाई, आउने जेनेरेसनलाई पनि बाँड्न सकौँ भन्ने एउटा माइन्ड सेट बनेछ भनौँ होइन। I feel blessed है, I feel blessed किनभने मेरो साथीहरू छ होइन, माया गर्ने आमा बुबा हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ। अनि ब्लेस्ड, अहिलेसम्म केही पनि दिन सकेको छैन होइन। अहिलेसम्म त्यही त, प्राउडली हजुरबाउ र हजुरआमाहरूले हुर्काइरहेको छ होइन। तर कहीँ न कहीँ कर्मकली अथवा त्यो न्युटनको थर्ड लदेखि लिएर त्यो रिटर्न चाहिँ दिनुपर्छ जस्तो लाग्छ है छोराछोरी भएपछि। अनि टाइम आउँछ, एउटा टाइम आउँछ। अनि के भन्छ, अब 26 वर्ष पुग्दैछु होइन। अनि एउटा सर्टेन टाइपको रियलाइज भएको छ होइन मलाई। कस्तो टाइपको भन्दाखेरि जीवनलाई लिएर, जीवन के हो भन्ने परिभाषा त त्यो बदलिरहन्छ त्यो परिभाषाहरू। तर जीवनमा के के कुरामा प्रायोरिटी दिन सकिन्छ, कस्तो जीवन जिउन सकिन्छ भन्ने चाहिँ फेरि त्यो व्यक्तिमा भर पर्छ होइन। जस्तै हेल्थ होइन, आफूलाई ध्यान दिने, आफ्नो स्वास्थ्यलाई, स्वास्थ्य भन्ने बित्तिकै मेन्टल हेल्थ अनि physical health, emotional health, social हेल्थहरू आउँछ होइन, त्यसलाई ध्यान दिने। त्यसपछि रिलेसनसिप, रिलेसनसिप भनेपछि बुबा आमा, दाजुभाइ, हजुरबा हजुरआमा अनि सोसाइटी पनि आउँछ होइन। हेल्थ, रिलेसनसिप अनि फाइनेन्स होइन, because money is the materials, त्यस्तो चिज हो जसले चाहिँ संसारमा हरेक कुराहरूलाई चाहिँ सजिलो बनाउँछ होइन। लाइफको 90% प्रब्लमहरू मनीले सल्भ हुन्छ, हुन्छ नै है। त्यो कुरा बुझ्नु टाइम लाग्छ, बुझ्यो होइन। अनि फ्रेन्डसिप होइन, रिलेसनसिप, फ्रेन्डसिप, मेन्टल पिस होइन। कहीँ न कहीँ यही वर्ष गडसँग पनि कनेक्ट भयो होइन। I believe है, मलाई गडले, युनिभर्सले हेरिरहनु भएको छ होइन। जसको कोही हुँदैन उसको गड हुन्छ, अनि त्यो गड सबैको हुन्छ होइन। अनि एउटा कुरा के हो भन्दाखेरि हामीले जे चाह्यो त्यो हुन्छ लाइफमा। तसर्थ हामीले राम्रो चाहनुपर्छ होइन, भलो चाहनुपर्छ।